नमस्कार साथीहरू, स्पोर्ट्स नेपाल युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। अहिलेसम्म पनि च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। अब लागौँ आजको विषयवस्तुतिर। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा सोमबारदेखि अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता सुरु हुँदैछ। प्रतियोगिताका लागि नेपाली टोलीको तयारी पुरा भएको प्रशिक्षक र कप्तानले बताएका छन्। नेपालका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले सबै तयारी सकिएको बताए। बाहिरबाट आउने एन्जिला र रेखा आइसकेकी छन्। साम्बा भोलि बिहानसम्म आइपुग्छ। अब भोलिको लागि तयारी हुँदैछ। आइतबार भएको प्रिम्याच कन्फरेन्समा प्रशिक्षक तामाङले भने। यस्तै कप्तान एन्जिला तुम्बापो सुब्बाले यो प्रतियोगिता नेपालको लागि राम्रो अवसर भएको बताए। उनले भनिन्, साफ लगत्तै अर्को प्रतियोगिता खेल्न पाएका छौँ। हाम्रो लागि र समर्थकको लागि राम्रो हो। कप्तान एन्जिलाले टिमवर्क राम्रो रहेकोले पोलेर भन्दा पनि राम्रो खेल्नुपर्ने बताइन्। नेपालले फेब्रुअरी 17 मा आफ्नो पहिलो खेलमा किर्गिस्तानसँग खेल्दैछ। खेल दशरथ रङ्गशालामा साँझ 6 बजे सुरु हुनेछ। यसअघि दिउँसो 2 बजे म्यानमार र लेबनानबीच हुनेछ। र दोस्रो खेल फेब्रुअरी 20 मा लेबनानसँग र तेस्रो खेल फेब्रुअरी 23 मा म्यानमारसँग रहेको छ। प्रतियोगितामा सहभागी टिममध्ये म्यानमार वरीयतामा सबैभन्दा माथि छ। म्यानमार फिफा वरीयताको 55औं स्थानमा छ। त्यसपछि नेपाल 103, किर्गिस्तान 128 र लेबनान 134औं स्थानमा छन्। र स्पोर्ट्स नेपाल युट्युब च्यानलको तर्फबाट पनि नेपाल महिला फुटबल टिमलाई जितको अग्रिम शुभकामना दिन चाहन्छु। र यस्तै यस्तै नेपाली खेलकुद सम्बन्धी विभिन्न जानकारीका लागि स्पोर्ट्स नेपाल युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।